11औं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम साथ सम्पन्न। पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजारमा 11औं अन्तर्राष्ट्रिय योग दिवस विभिन्न योग सम्बन्धी क्रियाकलापहरू सहित सम्पन्न भएको छ। योग गरौं, निरोग बनौं, स्वास्थ्य जीवन नै मानवको पहिलो धन, एक पृथ्वी एक स्वास्थ्यका लागि योग भन्ने मूल नाराका साथ उक्त कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा संविधान सभा सदस्य नेपाली कांग्रेस सहमहामन्त्री भीष्मराज आङदेम्बेको प्रमुख आतिथ्यता, विभिन्न संघ संस्थाका प्रतिनिधि, बुद्धिजीवी, युवा, बालबालिका र फिदिम नगरपालिका वासीहरूको उपस्थितिमा अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रम सम्पन्न भएको छ।
माता नेपाल आमाको, सबै प्राणी मात्रको, पाँचबारा माताको, आजका प्रमुख अतिथिको।
पतञ्जलि योग समिति पाँचथरका अध्यक्ष हरिप्रकाश सुवेदी यसो भन्नुहुन्छ।
आज 11औं अन्तर्राष्ट्रिय योग दिवस भव्यताका साथमा पाँचथरमा सम्पन्न भयो। यसरी नै नेपाल देशभरि र विश्वव्यापी रूपमा यसलाई मनाएर अगाडि ल्याइन्छ। यो एउटा 11औं अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदाखेरि यसका पूर्व उद्देश्यहरू, पूर्व इतिहासहरू केही स्मरण गर्न आवश्यक म ठान्दछु। 14 सेप्टेम्बर 2014मा स्वामीजी महाराज, आचार्य श्री महाराजले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी समक्ष अन्तर्राष्ट्रिय योग दिवसको एउटा प्रस्तावना राखिदिनु भयो र प्रधानमन्त्री नरेन्द्र मोदीजीले युएनओको महासभामा उहाँले प्रस्ताव गर्नुभयो। नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उहाँले समर्थन गरिदिनु भयो र 21 जुनलाई अन्तर्राष्ट्रिय योग दिवस मनाउने निर्णय भएको छ। सोही अनुसार हामीले आज 11औं अन्तर्राष्ट्रिय योग दिवस मनाइरहेका छौँ। सबै दिव्य मनहरू, योगानुरागी दिव्य मनहरूप्रति म 11औं अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा शुभकामना व्यक्त गर्दछु। अन्तर्राष्ट्रिय योग दिवसको पावन अवसरमा पतञ्जलि योग समिति परिवार पाँचथरले विभिन्न कार्यक्रमहरू आयोजना गरी सम्पन्न गरेको छ। बिहान 4 बजेदेखि 7:30 8 बजे बिहानसम्मको विविध कार्यक्रमहरू हामीले समावेश गरेका थियौँ। त्यस अन्तर्गत योग होमादि गर्ने कार्य एउटा पहिलो नम्बरमा हामीले राख्यौँ भने प्रोटोकल अभ्यासहरू हाम्रा अहिले तय भएका स्वामीजी महाराज, आचार्य श्री महाराजले तय गरेर पठाइएका प्रोटोकल अभ्यासहरूलाई हामीले प्राथमिकता साथ अगाडि गऱ्यौँ। विभिन्न प्रकारका योगासनहरू, सूर्य नमस्कार, सर्वाङ्ग सुन्दर व्यायाम र विभिन्न योगासनहरूलाई हामीले प्रदर्शन गर्ने कार्य गरियो। त्यस पछाडि हाम्रा विभिन्न उपसमितिहरू तयार गरिएको थियो, जस्तो मञ्च व्यवस्थापन समिति, प्रभात फेरी, डेमोन्स्ट्रेसन गर्ने, होम यज्ञको व्यवस्थापन गर्ने र सरसफाई जस्ता व्यापक रूपमा बजार सरसफाईमा समेत हाम्रो संलग्नता रहेको थियो। यिनै कारणले हाम्रा कार्यक्रमहरू समावेश गर्यौँ। हाम्रो प्रमुख अतिथि संविधान सभाका माननीय पूर्व सांसद श्रद्धेय भीष्मराज आङदेम्बेज्यूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम र पतञ्जलि योग समिति पाँचथरको अध्यक्ष म आफू छु हरिप्रकाश सुवेदी, मेरो अध्यक्षतामा आजको कार्यक्रम सम्पन्न भएको छ। र हलभित्रको कार्यक्रम सम्पन्न गरिसके पछाडि हामीले प्रभात फेरी फिदिम नगर परिक्रमाको कार्यक्रम राखेका छौँ। करिब आधा घण्टाको भ्रमण पैदल यात्रा पछाडि शिवालय मन्दिर परिसर फाल्गुनन्द महागुरु फाल्गुनन्दको चोकमा शनिबारे बजार क्षेत्रमा गएर हामीले समापन गर्ने कार्य, त्यहाँ सर्वाङ्ग सुन्दर व्यायाम प्रदर्शन गरेर बजारवासी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मनोरञ्जन पनि दिलाउँदै सम्पन्न गरेका छौँ। र 11 बजे तत्कालीन अवस्थामा ब्लड डोनेसन गर्न चाहने इच्छुक पतञ्जलि योग परिवारका महानुभावहरूलाई सूचना गरी आज दिउँसो 11 बजे पाँचथर अस्पतालमा ब्लड ग्रुप छुट्याउनको निमित्त र डोनेसन गर्नको निमित्त उहाँहरूलाई नोटिस जारी गरिएको कुरा समेत म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। योग वास्तवमा जीवनशैली नै बनिसकेको छ। आजको आवश्यकता योग, योगासन र प्राणायाम। बाहिरी भागहरूको कसरत गर्नलाई योग, आसन र भित्री अवयवहरूको लागि पूर्णता दिन तिनीहरूको कसरत गर्नको लागि प्राणायाम। अक्सिजन पर्याप्त मात्रामा शरीरमा प्रवेश गराउने साधन नै योग र प्राणायाम हो। यसका धेरै प्रकारका छन्। जस्तो प्राणायाम हामी 8 प्रकारले गराउँछौँ। भस्त्रिका, कपालभाती, बाह्य, उज्जाई, अनुलोम विलोम प्राणायाम, यो नाडी शोधन पनि यसैभित्र पर्न आउँछ, भ्रामरी, उद्गीत र प्रणव। यस्तै गरेर आसनहरू, हाम्रा विषयगत आसनहरू छन्। ती आसनको कारणले डायबिटिज जस्ता रोगहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ, कोलेस्ट्रोल बढेकोमा कन्ट्रोल गर्न सक्छौँ, हाम्रो रक्त सञ्चार प्रणालीलाई एउटा सहजतामा लैजानको निमित्त र पाचन प्रणालीलाई सहजतामा ल्याउनको निमित्त हामी योगासनहरू गर्छौँ। यी आसनहरूको महत्त्व अहिले आवश्यक छ। मानिसहरूलाई एउटा निरोगी भएर बाँच्नको निमित्त, आफ्नो स्वस्थ जीवनशैली व्यवस्थापन गर्नको निमित्त पतञ्जलि योग परिवारले योग र आसन ध्यानलाई विशेष प्राथमिकता दिएर जिल्लाव्यापी रूपमा लगिरहेको पनि म निवेदन गर्न चाहन्छु तपाईँ मार्फत नै। म अध्यक्ष भएको नाताले पाँचथरका गतिविधि छोटो रूपमा म सुनाउन चाहन्छु। पाँचथरमा एक नगरपालिका, फिदिम नगरपालिका र 7वटा पालिकाहरू छन्। अहिलेसम्म हामीले यहाँ 60वटा वडाहरू छन् समग्रमा। यी 60वटा वडामा पुग्ने जमर्को गरिरहेका छौँ। अहिलेसम्म हामीले 45 वडालाई समेट्न सफल भएका छौँ भने त्यहाँ विभिन्न शिविरहरू सञ्चालन गर्ने, विद्यालय योग शिक्षा कार्यक्रम सञ्चालन गर्ने र आयुर्वेदसँग समन्वय गरेर हाम्रो त्यो पाटोलाई पनि अगाडि लाने कार्य अगाडि बढाएका छौँ भने अहिले युवा नेपाल समिति पाँचथरले युवा संस्कार शिविरहरू अत्यधिक रूपमा बढाएर ल्याइरहेको अवस्था छ। पतञ्जलि योग परिवार, महिला पतञ्जलि योग परिवार र युवा नेपाल समिति र फिदिम नगर समिति अनि याङबरक, तुम्बेवा, कुम्माएक, हिलियाङ, फाल्गुनन्द गाउँपालिकाहरूका समितिहरूले व्यापक रूपमा कार्यक्रमहरूलाई अगाडि बढाएको छ र पाँचथर एउटा समृद्ध बन्नको निमित्त योगलाई एउटा प्रमुख इन्डिकेटर बनाइएको छ। यसलाई हामी अगाडि लिएर गइरहेका छौँ र पतञ्जलिलाई पाँचथरका सबै पालिकाका प्रमुख उपप्रमुखज्यूहरूले एउटा सहयोगी मनको भावना विकास गरिरहनु भएको छ, मद्दत गरिरहनु भएको छ। उहाँहरूको साथमा रहेर पतञ्जलिले पाँचथरलाई, फिदिमलाई एउटा अग्रसरतामा लैजान प्रयास गरेको छ। यिनै अन्त्यमा मैले भन्ने कुराहरू र आजको समग्र रूपमा यसको समीक्षा गर्दा हाम्रो प्रमुख अतिथि बजारवासी उद्योग वाणिज्य सङ्घको अध्यक्ष, विभिन्न नेपाली काङ्ग्रेस एमालेका प्रमुखज्यू, सचिवज्यूहरूको आगमनले र पत्रकार महासङ्घको उपस्थितिले अनि यहाँ रहेका आदरणीय व्यक्तित्वहरू जस्तो गण छ यहाँ, त्यसरी नै प्रणाउहरू हुनुहुन्छ, सुरक्षा निकायका क्षेत्रहरूबाट हामीलाई एकदम यो योग कार्यक्रममा मद्दत पुगिरहेको छ र उहाँहरूको अपेक्षा हामीले गरिरहेका छौँ। निकट भविष्यमा नै पतञ्जलि योग परिवारले एउटा भवन पनि निर्माण गर्न अगाडि बढाइरहेको अवस्थामा छ। यही तपाईँको सामु, तपाईँको मिडिया मार्फत, तपाईँको जोरपोखरी यो सन्देश मार्फत म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद। ओम नमस्कार।